कष्ट अभावमा भएर गइरहनु भएको छ, होइन, तपाईँ सङ्कटहरूबाट गइरहनु भएको छ, अनि यो समयमा चाहिँ तपाईँलाई सहायता गर्न कोही पनि हाजिर भइरहेका छैनन्, एक हिसाबले तपाईँलाई सहायता गर्न कोही व्यक्ति पनि उपलब्ध भइरहेका छैनन् भने पनि तपाईँ निराश नहुनुहोस्, तपाईँ हतोत्साहित नहुनुहोस्, होइन, तपाईँ डिप्रेसनमा नजानुहोस् त्यो कुरालाई सोचेर। कारण बाइबलले हामीलाई बताउँदछ कि परमेश्वर चाहिँ तपाईँ र मेरो निम्ति, तपाईँ र मलाई सहायता गर्नको निम्ति उहाँ सधैँ हाजिर हुनुहुन्छ। आमेन। उहाँ सधैँ उपलब्ध हुनुहुन्छ तपाईँ र मेरो निम्ति। सायद तपाईँको साथी, तपाईँको बेस्ट फ्रेन्ड, तपाईँको आफन्त, तपाईँको इष्टमित्र तपाईँलाई चाहिएको बेला उनीहरू उपलब्ध नहोलान्, तर परमेश्वर सधैँ उपलब्ध हुनुहुन्छ, होइन। उदाहरणको निम्ति तपाईँलाई गाह्रो पऱ्यो, राति 12 बजे तपाईँले कसैलाई फोन गर्नु भयो अनि भन्नुभयो मलाई गाह्रो पऱ्यो आऊ भन्दाखेरि सायद त्यो राति 12 बजे ऊ आउन नसक्ला, तर रातको 12 बजे पनि येशू तपाईँको निम्ति उपलब्ध हुनुहुन्छ। रातको 1 बजे पनि येशू तपाईँको निम्ति उपलब्ध हुनुहुन्छ, होइन। अनि यो कुरा चाहिँ भजन सङ्ग्रह 46 को 1 पदले बताउँदछ। अनि यो।